नमस्कार। घरेलु तथा साना उद्योग विकास समिति मुख्य शाखा कार्यालय इलामको सहयोग तथा नेपालवाणी एफएम 94.9 मेगाहर्ज इलामको प्रस्तुति कार्यक्रम सिप र सृजनामा प्राविधिक साथी माधव लुइटेलको साथमा म सुजता सुनवारको स्वागत छ। हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 6 बजेर 30 मिनटसम्म बज्ने कार्यक्रम सिप र सृजनामा घरेलु तथा साना उद्योग विकास समिति मुख्य शाखा कार्यालय इलामको साप्ताहिक गतिविधि, सूचना र एक सफल उद्यमी साथमा विभिन्न संघ संस्थामा आबद्ध रहनुभएका व्यक्ति व्यक्तित्वहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। इलामको सामुदायिक रेडियो मेरो मनको रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्ज इलाम, www.nepalwani.org.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट समेत विश्वभर एकै साथ सुनेर साथ दिन सक्नुहुन्छ कार्यक्रमलाई। हामीसँग सिप छ भने जिउने कला पनि छ। जीवन एउटा खेत हो, सिप अनि सृजना त्यसमा रोपिने बिउ हो। बलियो आत्मबलले सिपलाई निरन्तरता दिएर जीवन बचाउने कला सिक्दै र अरूलाई पनि सिकाउँदै अगाडि बढिरहनु भएको छ। यस्ता सफल व्यक्ति व्यक्तित्वहरूलाई र जो बेरोजगार भएर बसिराख्नु भएको छ, रोजगारीको खोजीमा हुनुहुन्छ, रोजगार बन्ने मौका खोजिराख्नु भएको छ भने तपाईँका लागि घरेलु तथा साना उद्योग विकास समिति इलामले गर्ने सहयोग र सहयात्राको बारेमा जानकारी गराउनु र स्वावलम्बी बन्ने अवसरको खोजी गर्नु नै कार्यक्रम सिप र सृजनाको मुख्य लक्ष्य हो। यही लक्ष्यका साथ निरन्तर सञ्चालन भइरहेको कार्यक्रम सिप र सृजनाको आजको यो श्रृङ्खलामा शिवाकोटी इलेक्ट्रोनिक्स सेन्टर इलामका प्रोपाइटर तेजेन्द्र शिवाकोटीसँग कुराकानी गर्नेछौँ। आफू सुब्बा सो सरहको सरकारी जागिर छोडेर विदेशको यात्रा तय गर्दाखेरि व्यतीत गरेका समयहरू, त्यो समयमा बुझेको समयको महत्वलाई सदुपयोग गर्दै नेपालमा आएर इलेक्ट्रोनिक्स पसल खोलेर अहिले सफलता प्राप्त गरिरहनुभएका शिवाकोटी इलेक्ट्रोनिक्स सेन्टर इलामका प्रोपाइटर तेजेन्द्र शिवाकोटीसँग अब भने हामी कुराकानी गर्छौं। कार्यक्रम सिप र सृजनामा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले झरीको समय छ हैन?
अहिले अब क्लोजिङको अन्तिम समय आयो, थोरै थोरै बिजी भन्नुपर्छ, खासै बढी त होइन।
यहाँको इलेक्ट्रोनिक पसल हो, कस्तो चलिरहेछ अहिले?
राम्रो छ अहिले।
सबैभन्दा बढी चल्ने सिजन चाहिँ कुन हो?
दसैँ तिहार चाहिँ अलिक बढी हो।
कति सालमा स्थापना गर्नुभयो?
2072 साल अन्तिम अन्तिमतिर।
धेरै छन् अन्य अन्य पेसाहरू पनि, यहाँले चाहिँ इलेक्ट्रोनिक सेक्टरलाई नै रोज्नुको कारण चाहिँ के?
इलेक्ट्रिक सेक्टरलाई रोज्नुको कारण चाहिँ अब के भन्नुहुन्छ भने म आफू एउटा प्राविधिक भएको कारणले गर्दाखेरि चाहिँ मैले इलेक्ट्रिक सेक्टरलाई नै रोजेको हो।
यहाँले पसल दर्ता गराएर व्यावसायिक ढङ्गले सञ्चालन गर्नुभन्दा अगाडि यहाँ त नायब सुब्बा सोसरहको निजामती सेवामा कार्यरत व्यक्ति होइन, कर्मचारी।
हजुर हजुर
अचानक त्यो पेसालाई छोडेर चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विदेश जानुभयो।
हजुर।
धेरैजनाले सरकारी जागिर खानको लागि धेरै प्रयास गर्छन्, यहाँले खाएको जागिर पनि छोड्नुभयो, किन?
मैले चाहिँ आफूलाई अब सहज पर्ने ठाउँमा सरुवा माग्दाखेरि सरुवा पाएन, अनि सरुवा नपाएपछि मैले जागिर छोडेर वैदेशिक रोजगारको लागि रसिया भन्ने ठाउँ गएको थिएँ।
के लक्ष्य लिएर जानुभएको थियो?
लक्ष्य त के हुनु, नेपालको भन्दा अलिक बढी कमाउने हिसाबले नै गइन्छ, त्यही नै हो लक्ष्य।
कसरी जानुभयो रसिया? प्रोसेसको बारेमा थोरै बताइदिनु न।
रसियाको प्रोसेसको बारेमा भन्नुपर्दाखेरि मेरो एकजना साथी वहीँ हुनुहुन्थ्यो, साथीले थोरै प्रोसेस गरिदिनु भयो। त्यसपछि सबै हामीले यतैबाट डकुमेन्टहरू पठाएर चाहिँ उहाँबाट भिजा लाग्यो। भिजा लागिसकेपछि यहाँ नेपाल सरकारबाट श्रम लिएरै रसिया।
जुन सोच बनाएर यहाँ रसिया जानुभएको थियो, उहाँ पुगिसके पछाडि यहाँले कस्तो पाउनुभयो त्यहाँको वातावरण र सोच अनुसारको यहाँले कार्य गर्न पाउनुभयो कि भएन?
उहाँको वातावरण भन्नुपर्दाखेरि चाहिँ अब रसिया त त्यसै पनि चिसो ठाउँ होइन, अनि अब सोचे अनुसारको काम त पाएन।
अनि कसरी सेटल हुनुभयो?
सेटल त अब आफूलाई जुन काम भनेर गएको त्यो काम पाएन, त्यो काम नपाइसकेपछि अब सेटल त भइहाल्छ नि, काम त जे भए पनि गर्नै पर्यो नेपाल छोडेर गइसकेपछि।
अन्य अन्य देशमा त यो कम्पनीमा काम गर्ने, यस्तो काम गर्ने भनेर अगाडि नै जानकारी हुन्छ, त्यही अनुसार तयारी भएर गइन्छ होइन। रसिया जाने बेलामा चाहिँ यहाँले अगाडि नै जानकारी लिएर जानुभएको थियो कि उहाँ पुगेपछि जे काम पाइन्छ त्यही गर्ने भनेर जानुभएको थियो?
होइन, साथीले भनेको थियो काम चाहिँ वहीँ गएर खोज्नुपर्छ र तैँले टेक्निकल सम्बन्धी नै काम पाउँछस्, इलेक्ट्रिक सम्बन्धी नै काम पाउँछस् भन्यो। तर वहाँ गइसकिसकेपछि त्यो काम पाएन। अब जे काम पाउँछ त्यही गर्नु पर्यो। यो काम भनेर अरू देशमा जस्तो तेरो यो कम्पनी यो काम भनेर भिजा लाग्दैन रसियाको।
अनि यहाँले सोचे जस्तो काम पाउनु भएन। कस्तो कस्तो खालको काम गर्नुभयो रसिया पुगेपछि?
रसिया पुगेपछि त मैले चाहिँ भरिसक इलेक्ट्रिकमै गर्न खोजेँ, तर त्यहाँ चाहिँ अब काम खोज्नको लागि चाहिँ दलालै लाउनु पर्ने। अनि दलाल लाउँदाखेरि चाहिँ दलालले जस्तो काम खोजिदिन्छ त्यस्तै काम गर्नुपर्ने। अब त्यतिकै बस्नुभन्दा काम गर्नै पर्यो। अनि मलाई चाहिँ एउटा मार्केटमा काम खोजिदिएको थियो पसलमा, त्यही पसलमा काम गरेँ मैले
कति समय गर्नुभयो?
एक वर्ष।
के गर्नु पर्थ्यो पसलमा?
पसल त हाम्रो सिसाको सामानहरू पाउने ठाउँ हो, त्यही सामानहरू प्याकिङ गर्ने, त्यही सामानहरू बेच्ने, त्यही नै हो।
अनि नेपालमा त सरकारी जागिर खाइराख्नु भएको होइन, निश्चित समयमा निश्चित काम हुन्थ्यो।
हजुर।
विदेश गइसके पछाडि सोचे अनुसारको काम पनि प्राप्त गर्नु भएन, व्यर्थै विदेश आइएछ भन्ने सोच भयो कि भएन?
भएन, त्यस्तो केही सोच भएन। अब दुई चार दिन यस्तै काम होला, दुई चार दिनपछि अलिक राम्रो काम पाइएला, त्यसपछि राम्रै होला भन्ने भयो। तर दुई चार दिनपछि म्याद पनि सकिँदै गयो। भिजाको डेट हाम्रो जम्मा एक वर्षको थियो, अर्को वर्षको भिजा लाउनु पर्थ्यो। अनि त्यस्तो खासै दुःख लागेन। रसिया जानुभन्दा पहिला चाहिँ रसियाबाट चाहिँ युरोप जान पनि सजिलो हुन्छ भन्ने कुराहरू भयो साथीहरूबाट, अनि त्यही हिसाबले रसिया गइएको थियो।
कति लगानी गरेर जानुभएको थियो?
लगानी त्यही 7.5-8 लाख जति लगानी गरेर गएको।
आफ्नै पैसा कि ऋण काटेर जानुभएको थियो?
लगभग लगभग त्यति बेला चाहिँ आफ्नै पैसा थियो।
अनि उहाँ पुगेर एक वर्ष काम गर्नुभयो। एक वर्ष काम गरिरहँदाखेरि जुन लगानी थियो त्यो लगानी उठाउनु भयो अनि केही पैसा बचत पनि गर्नुभयो कि?
त्यो लगानी त उठाइएन। अब रसियामा चाहिँ अब कमाइ चाहिँ खासै त्यस्तो छैन। बरु साउदी, कतार, दुबई जानेले कमाएका छन्, रसिया जानेले पैसै कमाएका हुँदैनन्।
अगाडि थाहा थियो रसिया जानेहरूले पैसा कमाउँदैनन् भन्ने?
थाहा थिएन। अब रसिया त त्यसै पनि ठुलो ठाउँ, अब ठुलो ठाउँ भएपछि काम पनि पाउने, पैसा पनि बढी हुने भन्ने कुरा थियो। तर हामी बाहिरको मान्छेलाई चाहिँ अलिकति समस्या, त्यहीँको देशलाई खर्च गर्नको लागि चाहिँ पैसा धेरै हो हाम्रो, तर बाहिरको मान्छेलाई चाहिँ पैसा चेन्ज गरेर नेपाल पठाउनलाई चाहिँ समस्या, बचत गर्नलाई नै समस्या हुन्छ।
लगानी जति गर्नुभएको थियो त्यो त उठाउनु भयो नि, कि त्यो पनि उठेन?
उठेन, लगानी पनि उठेन। मैले रसियामा एक रुपियाँ पनि कमाइनँ।
त्यहीँ कमाउनु भयो, त्यहीँ खानुभयो, त्यहीँ सक्नुभयो।
हजुर।
अनि बसाइको लागि, खानाको लागि कम्पनीले व्यवस्था गरेको थियो कि थिएन?
थिएन, त्यस्तो हुँदैन। आफै कोठा खोज्ने हो, आफै पैसा तिर्ने हो। दुई तिनजना साथीहरू मिल्यो, एउटा फ्ल्याट लियो, त्यो फ्ल्याटको पैसा सबैजना मिल्ने अनि तिर्ने, त्यो सिस्टम हो। कम्पनीले खाना बस्नको केही व्यवस्था गर्ने थिएन, खाना बस्न सबै आफूले गर्नुपर्ने हो।
कन्ट्याक्ट भिसा सकेपछि नेपाल आउनुभयो, नसकी आउनुभयो?
होइन, जम्मा हाम्रो भिजा भनेको 15 महिनाको हुन्छ। 3 महिना 84 दिनको पहिले लागेको थियो, त्योबाट पछिबाट फेरि एक वर्षको भिजा लाग्यो। अनि जम्मा भिजाको डेट भनेको 15 महिनाको। एक वर्ष काम गरिसकेपछि त्यहाँबाट फेरि युरोप जानुपर्छ भनेर प्रोसेसहरू चाल्यो। अनि प्रोसेसहरू चाल्दाखेरि ठिकै छ भन्ने हिसाबले त्यहाँबाट युरोपतिर हामी प्रोसेसमै गयौँ। प्रोसेसमा जाँदाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ उता जाँदाखेरि फेरि अलिकति बढी खर्च भयो हाम्रो। अनि त्यहाँबाट हामी फिनल्यान्ड गयौँ। फिनल्यान्ड गइसकेपछि फिनल्यान्डको रिफ्युजी क्याम्पमा हामी बस्यौँ। त्यहाँबाट पनि अब फिनल्यान्डबाट पनि पोर्चुगल जानुपर्छ। पोर्चुगलमा चाहिँ छिट्टै रिफ्युजीको लागि चाहिँ त्यहाँ व्यवस्थापन राम्रो हुन्छ भन्ने कुरा भयो। अब व्यवस्थापन राम्रो हुन्छ भन्ने कुराबाट फिनल्यान्डबाट फेरि हामी त्यहाँबाट चाहिँ क्याम्पबाट निस्किएर ट्याक्सी रिजर्भ गरेर फिनल्यान्डबाट चाहिँ पोर्चुगलतिर लाग्यौँ। पोर्चुगल जाने क्रममा स्पेन भन्ने ठाउँमा चाहिँ पुलिसले हामीलाई समात्यो। पुलिसले समातिसकेपछि हामीले चाहिँ यस्तो यस्तो समस्या हो, हामीलाई चाहिँ नेपालमा समस्या छ, हामी रिफ्युजी हो भन्ने खालको कुरा गर्यो। अब उसले समातेर हामीलाई राख्यो। राखिसकेपछि उसले के भन्यो भने 7 दिनभित्रमा तेरो डकुमेन्ट लिएन त, तँलाई के समस्या छ तेरो देशमा भन्ने कुरा भयो। अनि 7 दिनमा कहाँबाट समस्या केही नै छैन नेपालमा त, कहाँबाट दिन्छ हामीलाई रिफ्युजी त्यहाँ बस्नलाई, त्यो सम्भवै भएन। अनि 7 दिनपछि उनीहरूले हामीलाई के भनेर सोध्यो भने हाम्रो रसियाको भिजा पनि बाँकी थियो थोरै, अनि नेपाल जान्छस् कि रसिया जान्छस्? अनि हामीले भन्यो नेपाल जान्छौँ।
अनि नेपाल जान्छु भनेपछि उसले हामीलाई नेपाल पठाइदियो स्पेनबाट।
अनि कन्ट्याक्ट नसकिकन रसियाबाट चाहिँ किन अन्य देश जाने सोच बनाउनु भयो त?
भिजा बिना त कामै छैन, राति सुत्दासम्म पासपोर्ट आफ्नो गोजीमा हुनुपर्छ। अरू देशमा चाहिँ कम्पनीले राख्छ पासपोर्ट, तर रसियामा चाहिँ पासपोर्ट 24 our आफ्नै साथमा हुन्छ।
कतिजना हुनुहुन्थ्यो युरोप जाने?
हामी चारजना थियौँ, चारजनामा एकजना चाहिँ फिनल्यान्डमै बस्नुभयो। अनि त्यहाँबाट हामी तिनजना चाहिँ पोर्चुगल भन्ने ठाउँ जाँदै गर्दाखेरि चाहिँ बाटोमा स्पेन भन्ने ठाउँमा चाहिँ पुलिसले समातेर तिनैजनालाई हामीलाई नेपाल पठाइदियो।
कति समय राख्यो पुलिसले?
हामीलाई 11 दिन जति राख्यो हामीलाई स्पेनमा।
नेपाल आउनुभयो, नेपाल आइसके पछाडि चाहिँ के गर्नुभयो?
नेपाल आइसके पछाडि म फेरि पनि जाने प्रोसेस गरेँ, तर यसो सोचेँ अब जानुभन्दा अब त्यति बेला त मसँग पैसा पनि सकिसकेको थियो। मैले नेपालबाट 6 लाख 6.5 लाख बराबर चाहिँ यहाँबाट पैसा मागेर म युरोपतिर लागेको रसियाबाट। अनि नेपाल आइसकिसकेपछि अब कहीँ जानको लागि मसँग पैसा पनि थिएन, नभएपछि मैले आफ्नै देशमा केही गर्छु भनेर आफ्नै व्यवसाय सुरु गर्न थालेँ।
अनि युरोप जानुभयो कि भएन?
नेपाल आएर युरोप गएन, रसियाबाट युरोप गएको।
पुगेर कति समय रहनुभयो?
पुगेर 21 दिन।
21 दिनमा के के गर्नुभयो?
21 दिनमा हामीले केही नै गरेनौँ। हामी फिनल्यान्डमा बसियो थोरै समय, त्यसपछि स्पेनबाट चाहिँ हामी डिपोर्ट भएको। जम्मा जम्मी रिफ्युजी क्याम्पमा हात उठाउने अब त्यही नै त हो। त्यति बेला चाहिँ युरोपमा रिफ्युजीको लागि चाहिँ खुल्या थियो, समस्या परेका व्यक्तिहरूलाई चाहिँ शरण दिने भनेर खुलेको थियो। अब खोल्दै जाने क्रममा हामी चाहिँ डकुमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ फर्किनु पर्यो। त्यो सिरियामा जुन लडाइँ भयो त्यहाँका जति पनि मान्छेहरू छन् उसले युरोपले संरक्षण गरिराखेको छ। जुन जुन ठाउँमा युद्ध भइरहेछ त्यो ठाउँको मान्छेहरूलाई पनि संरक्षण गरिरहेको थियो त्यति बेलाको समयमा युरोपले। अनि हामी पनि त्यही लटमा पर्छौँ कि भनेर हामी चाहिँ युरोप जाने क्रममा चाहिँ पुलिसले पक्रेर डिपोर्ट भएर नेपाल फर्किनु पर्यो।
विदेश जानुभयो, विदेश गएर केही समय व्यतीत गर्नुभयो विदेशमै। त्यहाँनिर व्यतीत गरिएका समयहरूमा चाहिँ आफूलाई एकदमै धेरै ठुलो समस्या लागेको, चुनौती लागेको त्यस्ता केही पलहरू आए?
त्यस्तो केही नै लागेन मलाई। दुःख र सुख भनेको एउटै लाग्छ, दुःख पनि त्यही हो, सुख पनि त्यही हो, केही नै लागेन मलाई त। आनन्दै आनन्द लाग्यो, संसार देख्न पाइयो, रमाइलो भयो, घुम्न पाइयो। खाना नपाउनु दुःख पाउनु भनेको त आफ्नै ठाउँको कुरा हो नि।
व्यर्थै विदेश आइएछ नेपालको सरकारी जागिर छोडेर भन्ने मनस्थिति चाहिँ भयो कि भएन?
त्यो पनि भएन, मलाई चाहिँ रमाइलो भयो। नेपाल छोडेको नि मलाई राम्रै लाग्यो, विदेश गएर घुम्दा नि मलाई राम्रै लाग्यो, जागिर छोड्दा पनि मलाई राम्रै लाग्यो। मलाई गुनासो पनि छैन, मलाई केही पनि छैन।
नेपाल आइसके पछाडि यहाँले इलेक्ट्रोनिक पसल खोल्नुभयो होइन, लगानी कति गरेर खोल्नुभयो?
मैले इलेक्ट्रिक पसलमा लगानी सुरुमा त मसँग त्यही 2 लाखको हाराहारीमा पैसा थियो, क्यास पैसा होइन। अनि त्यो 2 लाखबाट चाहिँ मैले आफ्नो पसलको डेकोरेसन गर्दा गर्दै 85,000 चाहिँ 85,000 चाहिँ खर्च भइसकेको थियो। 85,000 खर्च हुँदाखेरि मसँग बाँकी रह्यो 1,15,000। मैले 1,15,000बाट आफ्नो व्यवसाय सुरु गरेँ सुरुमा। त्यही नै हो।
यहाँले 1,15,000 खर्च गरेर चाहिँ इलेक्ट्रोनिक पसल खोल्नुभयो सुरुमा।
हजुर
खोलिसके पछाडि धेरैवटा इलेक्ट्रोनिक पसलहरू पनि थिए त्यो बेलामा होइन?
हजुर
अन्य इलेक्ट्रोनिक पसलहरूसँग चाहिँ म प्रतिस्पर्धा गर्न सक्छु, अन्यले भन्दा बढी सुविधा दिन्छु भन्ने खालको सोच बनाएरै यहाँले खोल्नुभयो। अनि कसरी अगाडि बढ्नुभयो?
हजुर। होइन, म आफै पनि एउटा प्राविधिक भएको कारणले गर्दाखेरि चाहिँ म हरेक ठाउँमा चाहिँ आफ्नो कस्टमरहरूलाई सेवा सुविधा दिन सक्छु भन्ने होप चाहिँ थियो मसँग। तर मसँग के थियो भन्दाखेरि मसँग जुन त्यसमा लगानी गरेको रकम चाहिँ साह्रै कम थियो होइन। अनि मैले हरेक ठाउँहरूमा गएँ, हरेक ठाउँहरूमा जाँदाखेरि हरेक पार्टीहरूसँग कुरा गरेँ, हरेक पार्टीहरूले मलाई त्यति बेला विश्वास पनि गर्यो। किनकि मसँग पैसा नभए नि मलाई भगवान्ले विश्वास गर्यो क्या त्यति बेला। मसँग त केही नै थिएन, 1,15,000 भनेको त पैसा केही नै होइन। साँच्ची भन्नुपर्दा तारको आइटम ल्याउनु पऱ्यो भने 2 बोरा तार मात्रै आउँछ हेर्नु। अनि सेवा सुविधा त दिन्छु भन्ने थियो। म आफै पनि प्राविधिक भएको कारणले गर्दाखेरि त्यस्तो मैले अप्ठ्यारो ठानिनँ, म आतिनँ पनि, मलाई त्यस्तो तनाव पनि कहिल्यै भएन होइन। र मैले पसल खोलेँ, हरेक साहुहरूसँग कुरा गरेँ, मेरो समस्या बताएँ, मलाई उनीहरूले विश्वास गरे र अहिले पनि विश्वास गर्छन्। अहिले त त्यसै विश्वास गरिहाल्छन्। म अब तपाईँको तिनवटा तिनवटा कम्पनीको इलामको डिलर हो होइन, राठी ग्रुप अनि दिव्या अनि राठी केबल।
कुन कुन कम्पनी? कतिवटा थिए त्यो बेलामा इलेक्ट्रोनिक पसल तपाईँको सँगै?
त्यो बेलामा इलाममा लगभग लगभग 7वटा जति पसलहरू अहिले पनि छन्। त्यो 7वटा पसलहरूमा 2-4वटा पसलहरूमा सामान मेरैबाट पनि लानुहुन्छ अहिले।
अनि परिचित बन्नको लागि त धेरै समय लाग्यो होला नि, कि अगाडि चिनेका साथीहरू धेरैजना हुनुहुन्थ्यो अनि पसल खोल्न साथ यहाँलाई गाह्रो परेन कि बजार खोज्नु पर्यो?
बजार खोज्नु परेन। लगभग लगभग मेरो साथीहरू पनि बढी हुनुहुन्थ्यो, चिनजानको साथीहरू। अनि चिनजानको साथीहरू बढी भएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति सजिलो भयो। मैले आफ्नो जागिर छोडेर 2 वर्ष म इलामै बसेको थिएँ। त्यति बेला चाहिँ मेरो शिवाकोटी इलेक्ट्रोनिक सेन्टर भन्ने चाहिँ त्यति बेलाको दर्ता हो मेरो। त्यो दर्ता चाहिँ अलिक पुरानो दर्ता हो, जुन म पाँचथरको एसोक हुँदैखेरि दर्ता गरेको थियो। दर्ता गरेको तलबाट हामी सामानहरू लिएर आउँथ्यौँ। सामानहरू लिएर आउँदाखेरि चाहिँ अब बढी सामानलाई चाहिँ दर्तै चाहिन्छ भनेर मैले पाँचथरमै गरेको थिएँ दर्ता। पाँचथरको एसोक भन्ने ठाउँको दर्ता हो मेरो शिवाकोटी इलेक्ट्रोनिक्स। र त्यसपछि मैले आफ्नो जागिर छोडेर पनि 2 वर्ष चाहिँ काम गरेँ, इलेक्ट्रिक सम्बन्धी इलाममै काम गरेको। त्यति बेला चाहिँ मेरो के थियो भन्दाखेरि म बिर्तामोडको पार्टीहरूसँग सामान ल्याउँथेँ। अहिले जसरी अरू पार्टीहरूले बिर्तामोडकै पार्टीहरूसँग सामान ल्याउँछन्। अनि त्यति बेला चाहिँ म कम्पिटिसन गर्न मैले सक्दै सकिनँ। किन सकिनँ भन्दाखेरि मसँग अलिकति त्यति बेला चाहिँ अब आफ्नै कामको तनावले गर्दाखेरि नि कम्पिटिसन गर्न सकिनँ र पनि के कति कम्पिटिसन चाहिँ गर्थेँ। अनि त्यसपछि विदेश गइयो। विदेश जाँदाखेरि त्यो अब सबै छोडेरै गइयो, छोडेर गइयो। छोडेर गइसकेपछि अब विदेशबाट आएपछि शिवाकोटी इलेक्ट्रोनिक्सको तेजेन्द्र शिवाकोटी विदेशबाट फेरि आएर चाहिँ पसल गर्दैछ भन्ने मान्छेहरू धेरै थिए। अनि मैले सबै पहिलाका साथीहरूसँग कुरा गरेँ, फेरि म पसल खोल्दैछु भन्ने खालको कुरा गरेँ। अनि घरेलु अफिसदेखि मासतिर कोठा खोज्दै जाँदाखेरि चाहिँ मलाई त्यहाँ के भन्नुभयो भने यहाँ बिजुलीको पसल चल्दैन होला, यो भाइले फसाउँछ होला, अब यत्रो खर्च गरिरहेको छ, के चल्छ र यहाँ बिजुलीको सामानहरू भन्ने मान्छेहरू त्यहीँ हुनुहुन्थ्यो, छिमेकीहरू। अनि अब अहिले उहाँहरू नै भन्नुहुन्छ हामीले त्यस्तो सोचेकै थिएन शिवाकोटी भाइलाई, तर शिवाकोटी भाइको अहिले हेर्दाखेरि धेरै राम्रो छ भन्नुहुन्छ वरतिर परतिरकै। मेरो पसलमा कोही कस्टमरहरू आउनुभयो भने म उहाँहरूलाई 80% कामले आफ्नो कब्जामा लिन्छु।
यहाँले जागिर छोडेर पनि 2 वर्ष प्राविधिक रूपमा काम गरेँ भनेर भन्नुभयो होइन, अनि त्यस पछाडि विदेश गएँ भन्नुभयो।
हजुर।
किन जागिर अचानक छोडेर अनि फेरि प्राविधिकको रूपमा काम गरेर हिँड्नुभयो?
होइन, मैले ठाउँ ठाउँमा देखेको छु हाम्रो प्राधिकरणको कर्मचारीहरूको तपाईँको जागिर छोडेर आफ्नै व्यवसाय गरेकाहरू धेरै छन्।
किन गाह्रो हुन्छ खट्नलाई
उताभन्दा हामीलाई यतै फाइदा छ, कमाइ ज्यादा, अनि त्यसमाथि अब आफ्नो मार्केट पनि बन्छ।
कमाइ ज्यादा?
पसल भनेको पसल हो, व्यापार भनेको व्यापार हो, जागिर भनेको जागिर हो। हेर्नु होइन, अब कतिको दिमागमा चाहिँ के छ भन्दाखेरि जागिर हुँदाखेरि आफ्नै इमेज हुन्छ भन्ने कुराहरू हुन्छ, तर व्यापारमा पनि आफ्नै इमेज हुन्छ क्या। आफ्नो ठाउँको आफ्नो फाइदाहरू हुन्छन् होइन। जागिरको फाइदा त्यही ठाउँमा छ, पसलको फाइदा त्यही ठाउँमा छ, व्यवसायको फाइदा त्यही ठाउँमा छ। अब हामी त प्राविधिक, हामीलाई त तनाव भएन हेर्नु, हामीलाई त जागिरभन्दा यतै ठिक। हामी कामै गऱ्यौँ भने नि जागिरको डबल चाहिँ कामै गरेर नि कमाउँछौँ।
त्यति धेरै गर्न सक्छु भन्ने यहाँको सोच थिएछ। त्यो सोच हुँदा हुँदै चाहिँ नेपाल छोडेर किन जानुभयो त विदेश?
विदेश चाहिँ अब त्यो रसिया जानुभन्दा पहिला पनि साथीहरू चाहिँ के भन्नुहुन्थ्यो भने रसियाबाट चाहिँ युरोप जानलाई सजिलो। अब युरोप गइसकेर बसिसकेपछि त्यहाँको कार्ड हुन्छ, त्यहाँको सिटिजन हुन्छ होइन, अब त्यहाँको हरेक कुराहरू फेसिलिटी हुन्छ। फेसिलिटी हुन्छ भने नेपालमा किन बस्ने? त्यो त्यति बेला मान्छेलाई हरेकचोटि हरेक समयमा फरक फरक किसिमको सोच आउँछ। हेर्नु, तपाईँको आज एउटा सोच छ, भोलि अर्को सोच हुन्छ। अवस्थाले गर्छ, त्यो उमेरले गर्छ। उमेरले गर्दाखेरि चाहिँ आफू अब वैदेशिकमा लम्किन बाध्य भयो।
भर्खरै मात्र तपाईँले रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सिप र सृजना। कार्यक्रमका आजको यो श्रृङ्खलामा शिवाकोटी इलेक्ट्रोनिक्स सेन्टर इलामका प्रोपाइटर तेजेन्द्र शिवाकोटीसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमको समय अवधिभर सुनेर साथ दिन नभुल्नुहोला भन्दै अब भने फेरि पनि बाँकी प्रसङ्गलाई जोड्छौँ। नेपाली नागरिकतालाई चाहिँ त्यागेर युरोप जाने नि युरोपको नागरिक हुने, त्यहीँ बस्ने भन्ने सोच किन आयो अचानक मनमा? के थियो त्यस्तो बाध्यता?
होइन, यस्तो नि त, अब युरोपमा गइसकेपछि अब हामी भन्छौँ नि त, अब जापानको सिटिजन छ अरे, अस्ट्रेलिया छ अरे, अस्ट्रेलियाको चाहिँ ग्रिन कार्ड छ अरे भनेको सुन्छौँ नि हामी होइन। उहाँको लाइफ स्टाइलै अलिक फरक खालको हुन्छ। अलिकति लाइफ स्टाइल फरक खालकोमा चाहिँ म पनि अलिक रमाउन खोज्ने मान्छे, त्यही भएर चाहिँ म वैदेशिक रोजगारतिर लाग्न बाध्य भएको।
भनेपछि समाजमा आफ्नो बेग्लै पहिचान होस् भन्ने कुराले यहाँलाई आकर्षित यहाँले आफै पनि प्राविधिक हुँ भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर।
प्राविधिकको रूपमा त यहाँले जस्तो सुकै सेवा पनि प्रदान गर्न सक्नुहुन्छ। जो जो चाहिँ यहाँका सेवाग्राहीहरू हुनुहुन्छ, के के सेवा उपलब्ध हुन्छ यहाँको शिवाकोटी इलेक्ट्रोनिक्स सेन्टर पसलबाट चाहिँ?
हाम्रोमा बिजुलीको लागि चाहिँ सम्पूर्ण सेवाहरू उपलब्ध हुन्छ होइन। अब तपाईँको कुनै फ्याक्ट्रीहरूमा लाइनहरू जोड्नु पर्यो, थ्री फेसको लाइनहरू जोड्नु पर्यो, हामीसँग प्राविधिकहरू छन्। हाम्रो प्राविधिकले नभ्याउँदा म आफै पनि प्राविधिक होइन, म त पसलले गर्दा नभ्याउँदिनँ, सबै साथीहरू नै हो लगाउने मैले। अनि सेवा सुविधा भन्नुहुन्छ भने चाहिँ अब यहाँदेखि हामीले सेवा सुविधा त पाँचथर ताप्लेजुङसम्म गरेको छौँ अहिले। हामीसँग सेवा सुविधा धेरै नै छन्। अब तपाईँको कुनै संस्था आयो इलाममा, कहीँ इलेक्ट्रिक सम्बन्धी ट्रेनिङ गराउनु पर्यो, शिक्षक चाहियो, हामीसँग हुन्छ। हामीसँगै कन्ट्याक्ट गरेर लगभग लगभग यसपालि पनि मैले 13-14 जनालाई चाहिँ जागिर खुवाएँ 3-4 महिना। शिक्षक स्वरूप उहाँहरूलाई चाहिँ जागिर खुवाइयो। अनि जुन ठाउँमा म आफ्नो शिक्षकहरू पठाउँछु त्यो ठाउँमा चाहिँ फेरि मेरो व्यापार पनि राम्रो हुन्छ। किनभने हरेक सङ्घ संस्थाहरूले गर्ने भनेको कार्यक्रम भनेको जब लाइन जाँदै गरेको ठाउँमा हाउस वायरिङ सम्बन्धी तालिम राखिदिन्छ। यसपालि इलाममा उद्योग विकास शाखा घरेलु इलामले पनि 2 ठाउँमा राखेको थियो, अनि एक्टिभ नेपालले पनि गर्नुभएको थियो। उहाँहरूलाई पनि शिक्षक मेटेरियल्सहरू सबै मैले नै उपलब्ध गराइदिएको।
जम्मा कतिजना प्राविधिकहरू हुनुहुन्छ यहाँको साथमा?
मेरो साथमा प्राविधिकहरू हुनुहुन्छ, इलाममा 12-13 जना हुनुहुन्छ, फिदिममा हुनुहुन्छ, ताप्लेजुङ फिदिममा 4 जना जति हुनुहुन्छ, ताप्लेजुङमा हुनुहुन्छ 3 जना हुनुहुन्छ।
फिदिममा कतिजना? कतिजना हुनुहुन्छ? यहाँको पसलबाट सामान जाने र सेवा लिने व्यक्तिहरू ताप्लेजुङसम्म छ, अन्यमा चाहिँ कुन कुनमा छ? के इलाम मात्र सीमित?
अब कतिपय कर्मचारीहरू हुनुहुन्छ काठमाडौँसम्म पनि गएको छ, त्यस्तो छ छन चाहिँ अब। तर हाम्रो सधैँभरि चल्ने बजार भनेको चाहिँ इलाम फिदिम नै हो।
काठमाडौँ भनेको त धेरै ठुलो बजार हो होइन? त्यहाँ जस्तो पनि सामान पाउन सकिन्छ, जस्तो पनि प्राविधिक पाउन सकिन्छ, त्यो बजारको हिसाबले हेर्ने हो भने चाहिँ।
हजुर हजुर हजुर।
तर काठमाडौँसम्म पनि यहाँको सामान जानुको पछाडि चाहिँ विश्वास हो एउटा कुरा। यहाँको सामान चाहिँ काठमाडौँसम्म पुग्नुको खास कारण चाहिँ के?
होइन, पोहोरको साल पोहोर परारको साल हाम्रो अहिले पशुपति प्रसाद आउनु भएको छ। त्योभन्दा पहिला हाम्रो के गर्थे बेसी मैले अहिले नाम बिर्सेँ होइन, आर्मी ब्यारेक, उहाँको 2-3 जना सरहरू काठमाडौँकै हुनुहुन्थ्यो। जब इन्डियन सामानहरू जति पनि हामीसँग छ त्यो सामानहरू यहीँबाट भाइकैबाट लिएर जाने भनेर यहीँबाट लिएर जानुहुन्थ्यो। र अहिले पनि अहिलेको सरहरू पनि हुनुहुन्छ श्री पशुपति प्रसाद गढको, उहाँहरूले पनि उहाँको घरहरू जाँदाखेरि चाहिने सामान मेरैबाट लिएर जानुहुन्छ।
यहाँको पसल यति धेरै विश्वास जित्नुको खास कारण के हो?
पहिलो कुरो क्वालिटीमा भर पर्छ। क्वालिटी चाहिँ अब भन्नुपर्दाखेरि म आफै प्राविधिक भएकोले गर्दाखेरि पनि म कुनै कस्टमरलाई ठग्दिनँ। सामान क्वालिटी राम्रो हो, रेट राम्रो पर्छ भन्ने कुरा थाहा छँदैछ। बिजुलीमा एउटा घरमा धेरैमा धेरै बढी नै रेट हुँदाखेरि पनि 2000 3000 निकै ठुलो घरमा त्यतिको फरक पर्छ। अब कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने भरिसक नराम्रै सामान लाउँ बिग्रिराखोस् भन्ने खालको धारणा भएका मान्छेहरू पनि छन् यहाँ। कति मान्छेहरू चाहिँ के भन्छन् भने होइन सस्तै दिनु न भन्ने खालका मान्छेहरू पनि हुन्छन्। तर जुन हामीसँग कम्पनीको सामानहरू छ त्यो त सस्तो महँगोको कुरै हुँदैन। हामीले कम्पनीलाई दिएको रेट लिस्टमा डिस्काउन्ट गरेरै दिएको हुन्छ हरेक कस्टमरहरूलाई। मेरोमा कुनै कस्टमर आयो, एउटा सामानको रेट सोध्छ उसले, अब एउटा सामानको त हामी रिटेल भन्छौँ, तर उसले मलाई पेमेन्ट दिन्छ, तर म उसलाई रिटर्न गर्छु, डिस्काउन्ट गरेरै गर्छु क्या। जुन भनेको रेटमा कहिले पनि दिँदैन म उसलाई मैले डिस्काउन्ट गरेकै हुन्छ, 20% 25% डिस्काउन्ट गरेर दिएको हुन्छ। अब उसले मैले भनेको रेट ओके पनि गरेको हुन्छ, त्यसमा पनि मैले डिस्काउन्ट गरेरै पैसाहरू फिर्ता दिएको हुन्छ।
यहाँको पसलबाट सामान थोरैमा कति र बढीमा कतिको जान्छ? कति एउटा सामानलाई कति पर्छ किन्दा?
हाम्रोमा थोरैमा 15 रुपियाँको टुपिन टप होइन, अब बढीमा एउटा सामानको कुरा गर्नुभएको होला, बढीमा 9500, त्यो चाहिँ 7-18 को तार।
त्यो चाहिँ कुन सामान? अहिले पसल कस्तो चलिरहेछ?
राम्रो छ अहिले, सोचेभन्दा धेरै राम्रो।
यहाँको पसलको सेवाग्राहीहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
हजुर हजुर। उहाँहरूले के भन्नुहुन्छ भने इलाममा हामीले खोजेको पसल चाहिँ हामीले अहिले भेटायौँ भन्नुहुन्छ। मेरोमा एक दुईजना वरिष्ठ सरहरू हुनुहुन्छ होइन, उहाँहरू मेरो पसलमा बेला बेला आउनुहुन्छ, आएर आधी घन्टा एक घन्टा त्यत्तिकै बसेर जानुहुन्छ। किन बस्नुहुन्छ अरे भने मेरो पसलभित्र छिरिसकेपछि चाहिँ म निकै ठुलै पसलमा पो छु कि भन्ने खालको एकदम आनन्दको उहाँहरूलाई महसुस हुन्छ अरे होइन।
उहाँहरू एकदम क्याम्पसकै सरहरू हुनुहुन्छ, क्याम्पसको सर अनि बुद्धिजीवी नै हुनुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ मेरो पसलमा आएपछि एक डेढ घन्टा चाहिँ त्यत्तिकै बसेर गफ लाएर जानुहुन्छ।
यहाँ सफल हुनुहुन्छ होइन व्यवसायको रूपमा, यसरी सफल बन्नुको लागि चाहिँ कस्तो कस्तो खालको गुण हुनुपर्छ जसले गर्दाखेरि पसल खोलिसके पछाडि बन्द गर्ने त्यो सिचुएसनमा पुगिँदैन, सफलता प्राप्त गरिन्छ?
हजुर, म के भन्छु भने म एउटा व्यवसायी हो र मेरो कस्टमर मेरोमा आउँछ, उसले एक क्वाल तार किनेर लिएर जान्छ, उसकोमा तार जम्मा जम्मी 70 मिटर खर्च भयो, 30 मिटर तार उग्रियो। अब अरू पसलहरूले चाहिँ त्यो रिटर्न केबल लिँदैनन्, तर मेरोमा चाहिँ म रिटर्न केबल पनि लिन्छु। जुन 30 मिटर तार उग्रियो उसको त्यो पनि रिटर्न लिन्छु, 2 मिटर उग्रियो त्यो पनि रिटर्न लिन्छु, 1 मिटर उग्रियो त्यो पनि रिटर्न लिन्छु। हरेक सामानको 2 वर्षभन्दा अगाडि समस्या मेरोबाट गएको सामानमा समस्या आयो भने म चेन्ज गरिदिन्छु, कुनै पैसा पर्दैन होइन। अब सामानहरू रिटर्न गर्ने कुराहरूमा कतिले त के गर्छ भन्दाखेरि रिटर्न हुँदैन, बेचिसकेको सामान भन्ने हुन्छ, खोलिसकेको तार फिर्ता हुँदैन भन्छ। तर खोलिसकेको तार होइन, मेरोमा 1 मिटर तार पनि रिटर्न हुन्छ, किनकि कस्टमरको पैसा परेको छ, पैसा परेको सामान त हामीले रिटर्न गर्नु पर्यो। हाम्रोमा 1 मिटर तार खोज्दै अर्को मान्छे आउँछ, हामी अर्कोलाई बेच्छौँ होइन, ऊ पनि खुसी भयो, हामीलाई त समस्या भएन, 1 मिटर खोज्न आउनेलाई हामीले दिइहाल्छौँ, त्यो हो। अनि त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा मेन कुरा भनेको मेरो कस्टमरहरूको विश्वास जित्नुको कारण चाहिँ के हो भन्नुहुन्छ भने सामानमा 2 वर्षभन्दा अगाडि कुनै समस्या आयो, मैले बेचेको जुन दिव्याको सामानहरू छ, राठीको सामानहरू छ, यो सामानहरूमा चाहिँ 2 वर्षमा कुनै समस्या आयो भने हामी चेन्ज गरिदिन्छौँ, पुरै चेन्ज। समस्या आएको सामान त हामी चेन्ज गरिदिन्छौँ। अनि हरेक सामानहरूको ग्यारेन्टी सामानहरू छ। हामी लोकल बजारको सामान लिएर कसैलाई पनि बेच्दैनौँ, हामी सबै कम्पनीको सामान बेच्ने हो। त्यसले गर्दाखेरि चाहिँ मसँग मेरो कस्टमरहरू खुसी हुनुको कारण नै यही नै हो। कतिपय ठाउँमा चाहिँ हामीले एउटा सिएफएलकै कुरामा पनि यो मेरोबाट लगेको होइन, मेरो डिलर त हो, मेरोबाट लगेको होइन भनेर नसाट्ने मान्छेहरू पनि छन्, पसलेहरू पनि छन्। तर त्यो पनि होइन, मेरोमा त दिव्याको लाइट चाहिँ उसले झापैबाट ल्याओस् बिचरा, उसले काठमाडौँबाटै ल्याओस्, जहाँसुकैबाट ल्याओस्, तर मेरोमा साट्न आयो भने म साटिदिन्छु। त्यही हो मैले कस्टमरको विश्वास दिलाउनुको कारण। कोही अब सामान बिग्रियो यो सामान चेन्ज गर्न आएको भन्दाखेरि रिसाउने मान्छेहरू पनि छन्, तर हामीसँग चाहिँ त्यस्तो हुँदैन। हामी चाहिँ कस्टमरले बिग्रेर सामान फिर्ता ल्यायो भने हामीलाई चाहिँ खुसी लाग्छ, तर कुनै पसलहरू यस्तो हुँदैनन् कि बिग्रेको सामान साट्न ल्याउँदाखेरि दुखी हुन्छन्। मलाई त केही छैन, म त सबै कस्टमरहरूलाई खुसी राख्ने हो। कतिपय अहिलेसम्म मलाई 2 जना मान्छेले कम्प्लेन गरेको छ। एउटा मान्छेले कम्प्लेन गर्यो मलाई, तैँले पठाएको तार 2 मिटर पुगेन भनौँ, 6 mm को कालो तार, यो सोयाङतिरको साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले सेभ गरेर राखेको छु। अनि उहाँलाई मैले के भने ठिकै छ, तपाईँले सुरुमा काटेको पोइन्ट र अन्तिममा काटेको पोइन्ट हिसाब गर्नु भएन होला, त्यहाँ त नम्बर वाइज हुन्छ होइन, ठिकै छ हो त तपाईँले यता पठाइदिनु, गाडीलाई भाडा पनि मै तिर्छु, प्लस 10 मिटर गरेर दिन्छु भनेर उहाँलाई मैले भने। उहाँलाई मैले भन्दाखेरि तार पुगेन उहाँको खास कुरा चाहिँ। पछिबाट फेरि अर्को मलाई त्यही तार जोड्ने प्राविधिकले भन्दाखेरि चाहिँ उहाँको तार पुगेन, नपुगेपछि उहाँले यो कुरा गर्नुभएको हो, तार सही हो भनेर भन्नुभयो, मेरो एकजना प्राविधिक हुनुहुन्छ। अनि मैले फेरि उहाँलाई कल गरेँ, ठिकै छ तपाईँको तार पुगेन पुगेन भन्नुहोस्, तर तार कम दिस चाहिँ नभन्नुहोस् भन्ने खालको कुराहरू भयो होइन। मेरोबाट गएको सामानहरूमा कमको कुरा हुँदैन, तपाईँको काँटी 100 पिस लेखेको छ भने 115 पिस हाल्छु, किनकि भरे काम गर्दै जाँदाखेरि 15 पिस काँटीले ओभर पऱ्यो भने त्यो मान्छेले दुःख नपाओस् भन्ने हिसाबले चाहिँ बरु काँटी चाहिँ पछि रिटर्न गरिदिनु है, बढी नै हालेको हुन्छ भन्छु। कतिले रिटर्न गरिदिनुहुन्छ, कतिले रिटर्न गर्नुहुन्न, त्यो त्यस्तो कुराहरू छ। यो टेक्निकल कुराहरूमा काम गर्न धेरै दिमाग लगाउनुपर्छ, त्यो तपाईँहरूले नसोचेको दिमाग लगाउनुपर्छ, साह्रै गाह्रो हुन्छ। र हरेक मेरोमा एउटा लोकल स्विच किन्न आयो भने म उसलाई राम्रो स्विच बेचेर पठाउँछु। किन पठाउँछु भन्दाखेरि चाहिँ उसलाई म प्राविधिक शिक्षा दिन्छु क्या थोरै भए होइन। अब उसले त केही जानेको हुँदैन प्राविधिक शिक्षा सम्बन्धी, उसँग ज्ञानै हुँदैन, ज्ञानै नभइसकेपछि त सकियो। र म उसलाई प्राविधिक शिक्षा दिन्छु। कस्तो कस्तो शिक्षा दिन्छु भने लाइन भनेको यो हो, लाइन भनेको यस्तो हुन्छ, लाइनले यो समस्या निम्त्याउँछ भनेर हरेक कुराहरू तपाईँको विद्युत सम्बन्धी चाहिँ म उसलाई थोरै जानकारी दिइसकेपछि उसले 100 रुपियाँको सामान किन्न आएको छ भने 500 रुपियाँको सामान किन्छ, खुसी भएर जान्छ क्या।
खटाइ त धेरै हुन्छ होला नि, कति समय खट्नुहुन्छ?
खटाइको त यति समय भन्ने नै हुँदैन। बिहान 6 बजेदेखि कहिले कहिले राति 8-9 बजे 10 बजेसम्म पनि म कतिपय ठाउँहरूमा आफै गएर काम गरिदिन्छु। किन काम गरिदिन्छु भन्दाखेरि अब आफ्नै कस्टमरहरू हुन्छन्, भाइ मेरो यो समस्या भएको छ आएर हेरिदिनुहोस् ल भन्छन्। हुन्छ आउन चाहिँ आउँछु, तर कति बेला आउँछु, निन्द्रा चाहिँ डिस्टर्ब हुन्छ होला है भन्छु। ए केही फरक पर्दैन भन्नुहुन्छ। उहाँहरू पनि अब मेरो सेवा लिन पाउनुहुन्छ क्या। अब मिस्त्रीले पो गएर काम गरेको पैसा लिन्छ त, म त काम गरेको पैसा के लिनु, एउटा होल्डर गरेर जोडिदिएको मैले पैसा कसरी लिने, आफ्नै कस्टमरसँग मिल्दै मिल्दैन। त्यस्तो चाहिँ छ। अब जुन मेरो कस्टमरहरूलाई चाहिँ सेवा सुविधा दिने क्रममा चाहिँ मेरो खटाइ कहिले कहिले बिहान 6 बजेदेखि राति 10 बजेसम्म पनि हुन्छ।
कहिलेकाहीँ मध्यरातमा काम गरेको अवस्था पनि छ कि 10 बजीसम्म मात्र हो?
होइन, त्यस्तो मध्यरात होइन, 10 बजेसम्म पनि होइन। कहिले कहिले चाहिँ हाम्रोमा यो समस्या भयो भने राति पनि कल आउँछ हामीलाई। हामी प्राविधिक भएको कारणले गर्दाखेरि चाहिँ राति अस्ति पर एकजना सिमफिरिङको एकजना सरले मलाई कल गर्नुभयो राति, मेरो त चट्ट चट्ट गरेर आगै उठिरहेछ, आइदिनु पर्यो।
12 कति बजे?
करिब करिब 12:30 1 बजेको थियो होला। अनि ठिकै छ भनेर मैले गएर लाइन काटेर आइदिएँ। त्यस्तो चाहिँ छ, राति राति पनि सेवा सुविधा दिएको छ। हाम्रो त 24 आवरै भन्दा नि हुन्छ नि। अब तपाईँको 12-1 बजेतिर पनि हामी गएर सेवा सुविधा दिने भएपछि त।
भावी योजना के छ यहाँको?
भावी योजना केही नै छैन, मेरै पसल बढाउने होइन, आफ्नो कस्टमरहरूलाई खुसी राख्ने। अहिलेसम्म 2 वर्ष भयो पसलमा अलिकति तेरो सामान महँगो भयो भन्दै गेजु गर्ने मान्छे चाहिँ आएको छन् 2-3 जना। उहाँहरूको पनि नाम छ मसँग, चिनेकै मान्छेहरू हुन्। र उहाँहरूकैमा इलेक्ट्रिकको समस्या हुँदाखेरि अब उहाँ मलाई थाहा छ 2-3 जना मान्छेहरूले मेरो पसल हुँदा हुँदै उनीहरूले मेरोमा आएर रेट सोधे। रेट सोधिसकेपछि अरूतिरबाट सामान लगेर गएका मान्छेहरू छन् 2-4 जना, मलाई नामसहित थाहा छ होइन। उहाँहरूकोमा समस्या आयो, समस्या आउँदाखेरि प्राविधिक खोज्न मेरैमा आउनुहुन्छ। फेरि म अरू जस्तो रिसिपी लिने भए म अरू पसलहरूबाट लगेको सामान हो, त्यहीँ गएर प्राविधिक खोज्नु, तपाईँको काम कसले गरेको उसलाई नै बोलाउनु भन्ने होइन। मलाई कस्तो लाग्यो भने त्यति बेला जो मान्छेले चाहिँ मलाई विश्वास गरेन जति बेला र जति बेला विश्वास गर्न आयो त्यति बेला मलाई खुसी लाग्यो क्या। अब अरू प्राविधिक भएको भए उनीहरूले कामै गरिदिने थिएन, तर ठिक छ मैले गएर काम गर्दै, दाइ अब हिजो तपाईँलाई मैले भन्दा भन्दै पनि तपाईँ सस्तो सामानमा पर्नुभयो, अब लोकल सामानमा पर्नुभयो। अब अहिलेको सिस्टममा हरेक सामानहरू पहिला 6 एम्पियरको थियो, अहिले 10 एम्पियर र 16 एम्पियरको भइसकेको छ हरेक सामानहरू होइन। अब इलेक्ट्रिकको क्षमता नि बढ्दै गयो, त्यो भएकोले गर्दाखेरि चाहिँ त्यस्तो ठाउँहरूमा नि सेवा सुविधा चाहिँ मैले दिएको छु। मेरै पसलबाट लानुपर्छ भन्ने पनि होइन, सबै पसलबाट बुझ्नुपर्छ कस्टमरले रेट, सबै पसलको क्वालिटी हेर्नुपर्छ। तेरो महँगो छ मेरो महँगो छ भन्ने कुरा आउँदैन। म कुनै कस्टमरहरूलाई चाहिँ जबरजस्ती गरेर सामान पनि बेच्दिनँ। किन बेच्दिनँ भने अब बिजुलीको सामान हो, एकचोटि बुझाउने हो, दुईचोटि बुझाउने हो, अब उहाँहरूको पनि इच्छा हो। र इलाममा अरू पनि पसलहरू छन्, अरू पसलहरूसँग पनि एकचोटि कारोबार गरी हेर्नुहोस्। र दुई चारजना मान्छेहरू मेरोमा आउँछन्, धेरै टाढा टाढादेखि सबै पसलहरू छोडेर आएको शिवकोटी भाइ भन्दै आउनुहुन्छ होइन। मलाई त्यति बेला खुसी लाग्छ, उहाँहरूलाई म चिया खुवाइगरी पठाउँछु होइन। उहाँहरू मान्नुहुन्न, 5 मिनट गफ लाएर अनि 5 मिनटमा चिया खुवाइगरी नै पठाउँछु, किनभने मलाई सम्झेर आउनु भएको छ होइन। अब रेट पनि हाम्रो त्यस्तो छैन, हामी हरेक हाम्रो डिलर भएको कारणले गर्दाखेरि चाहिँ हामी हरेक कस्टमरहरूलाई जो कम्पनीले हामीलाई रेट लिस्ट दिएको हुन्छ, रेट लिस्टमा 35% छुट दिएको हुन्छ, त्यसमा हामी 25% कस्टमरलाई छुट दिन्छौँ। केबलको आइटममा चाहिँ भन्नुहुन्छ भने हामी जम्मा 3%मा काम गर्छौँ।
हामी व्यवसायको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने अब हरेक बिजुलीका सामानहरू बिक्री वितरण गर्ने पसलहरू छन्। अब एउटा मात्रै पसलले कारोबार गर्दा एकाधिकार बजार पनि राम्रो होइन। कम्पिटिसनको बजार हुँदाखेरि हरेक कुरा सिक्ने हो। मेरै पसलमा मात्रै मेरो कस्टमरले सामान किन्नुपर्छ भन्ने पनि होइन, सबैतिर बुझेर कस्टमरले सामान किन्नुपर्छ। कुनै कस्टमरलाई 1 रुपियाँ बचत हुन्छ भने त्यो बचत साह्रै ठुलो बचत हो। र मेरोमा 1 रुपियाँ महँगो पर्यो भने अर्को ठाउँमा 1 रुपियाँ सस्तो पायो भने सस्तो पाएको ठाउँमा सामान किन्नुपर्छ, तर क्वालिटी हेर्नुपर्छ होइन। कतिपय पसलहरूसँग हाम्रो क्वालिटी कतिपय आइटमको मिल्छ, त्यो मिलेको सामानहरू मेरोमा रेट बढी भए अर्को पसलमा किन्नुपर्छ। 1 रुपियाँ भनेको पनि ठुलो पैसा हो होइन। त्यो भन्न चाहन्छु। अनि त्यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु।
यहाँ आफू व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सिप र सृजनाको आजको यो अङ्कमा हामीले प्रस्तुत गरेका थियौं शिवाकोटी इलेक्ट्रोनिक्स सेन्टर इलामका प्रोपाइटर तेजेन्द्र शिवाकोटीसँग गरिएको कुराकानी। कार्यक्रम सिप र सृजना सुनिसके पश्चात तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? निरन्तर सल्लाह सुझाव दिई सही मार्गमा हिँडिरहन प्रेरित गर्न नभुल्नुहोला, जसको लागि ठेगाना कार्यक्रम सिप र सृजना, नेपालवाणी एफएम 94.9 मेगाहर्ज इलाम। सम्पर्क नम्बर 027 521 567। तपाईँले घरेलु तथा साना उद्योग विकास समितिमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि सम्पर्क नम्बर 027 520 023। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। प्रविधि संयोजनमा साथ दिनुभयो साथी माधव लुइटेल, तपाईँलाई पनि धन्यवाद। अर्को हप्ता एक नवीन श्रृङ्खलाको साथमा तपाईँलाई साथ दिन सुजता सुनवार उपस्थित हुने नै छु। आजलाई बिदा माग्छु। नमस्ते, शुभ साता।